It's like every सङमा different messages हुन्छ र अब हामीले साइड गर्दाखेरिको मेसेज एउटा हुन्छ होइन, सङ राइटिङले मेसेज अर्को दिन्छ, भिडियोले एउटा छुट्टै मेसेज।
हजुर।
आर्टिस्टमा सन्दीप बाबु लोहनीजी र सर कार्कीजी, जो चाहिँ सीता भन्ने चाहिँ सिरिज छ एउटा हो, त्यहाँ चाहिँ एसोसिएटेड हुनु।
सिरियल
Not only younger generation क्या, ओल्डर जेनेरेसन पिपलले पनि उहाँहरूलाई चिन्नु हुँदो रहेछ क्या। अनि like I was amazed for that होइन। अब म त मेटल ब्यान्डको म कुरा गर्दाखेरि त लाइक we like धेरै नै बजायौँ होइन, लाइक I get privilege. म कति कति मान्छेहरू चाहेर पनि पुगिरहेको हुँदैन होइन, कति प्रोफेसनलहरूको हामीभन्दा मभन्दा कति। म इन्जिनियरिङै गरिरहेको थिएँ, अनि त्यसपछि लाइक कहिलेकाहीँ अब फोनमा कुरा हुन्छ साथीहरूसँग होइन, अनि लाइक what दियो त्यो त्यता त फेसबुक च्याट हुन्थ्यो नि त। छोरी पनि छ मेरो त होइन, गिटार बोक्यो उसलाई टिङ्कल टिङ्कल लिटल स्टार गाइदिनै पर्छ होइन। त्यो मेरो बिहानको मर्निङ एक्सर्साइजै जस्तो भइसक्यो।
Hello and welcome to another episode of Nepal Music Show. आजको सो चाहिँ अलिक डिफ्रेन्ट छ। किन डिफ्रेन्ट छ भन्दाखेरि आज चाहिँ हामी अनलाइन पडकास्ट गर्दैछौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ one of the emerging artist in Nepali music industry, जसले जादुगर, आँखाको सामु र चाहना जस्ता हिट सङहरू दिनुभएको छ। Let's welcome बिरेस्तजी। बिरेस्तजी, thank you so much for coming in our show.
Hello, thank you so much है, thank you so much getting me in होइन, एकदम प्रिभिलेज फिल भइरहेछ मलाई।
के छ, सन्चै हुनुहुन्छ?
म सन्चै छु, तपाईँलाई कस्तो छ?
म अनि सब ठिक छ। ल अब सुरुमा चाहिँ हजुरको नयाँ म्युजिक भिडियो आउँदैछ भन्ने सुनेको थिएँ मैले, त्यहीँबाट सुरुवात गरौँ है त। के छ त हाम्रो नयाँ म्युजिक भिडियो बारे?
ए हुन्छ, स्योर स्योर। नयाँ म्युजिक भिडियो त्यही अलिकति लभ एन्ड एफेयर पाराको, केटाकेटीहरूको लभमा नै खेलेको छौँ होइन, अब माया प्रीतिको गीतै भन्नु पर्दाखेरि चाहिँ। अनि भिडियो सुट रिसेन्टली नै भएर चाँडै नै प्याकअप भएको हो।
हजुर,
Like it was quite good. म त त्यहाँ थिइनँ होइन, तर लाइक मलाई भिडियो मेसेजहरू आइरहेको थियो, क्लिप्सहरू पठाइरहनु भएको थियो। हाम्रो अनमोल दाईले प्रोजेक्ट लिनुभएको थियो, अनि छविजीले प्रोजेक्ट डाइरेक्ट गर्नुभएको थियो। अनि हामीसँग आर्टिस्टमा सन्दीप बाबु लोहनीजी र सर कार्कीजी, जो चाहिँ सीता भन्ने चाहिँ सिरिज छ एउटा हो, त्यहाँ चाहिँ एसोसिएटेड हुनुहुन्छ।
सिरियल।
उहाँ चाहिँ उहाँ काम गर्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूको एक्टिङ नेम चाहिँ हरि र सृष्टि भनेर एकदम फेमस हुनुहुँदो रहेछ, जुन मैले रिसर्च गरेर थाहा पाएँ होइन। And like I'm very happy कि उहाँहरूले टाइम दिनुभयो।
हजुर।
अल्सो बिहाइन्ड कतिजना क्र्यू मेम्बर्सहरू हुनुहुन्छ, लाइक मैले पर्सनली भेट्न पाइनँ, तर पनि म भेरी एक्साइटेड थिएँ। लाइक म पनि काममा थिएँ, तर नि त्यो मेसेजहरू पपअप हुँदाखेरि चाहिँ like I was quite excited. भिडियोको केसमा चाहिँ, म्युजिकको केसमा चाहिँ लाइक रुको वाज लाइक अनमोल दाई has work a lot in Ruka होइन। पहिलाको गीतहरूमा पनि गर्नु नै भएको छ, तर रुको प्रोजेक्ट वाज लाइक 1.5 वर्ष 2 वर्ष अगाडिदेखिको प्रोजेक्ट हो क्या यो चाहिँ हुन चाहिँ होइन। हाम्रो सन्देश एसटी सन्देश साईबाट लेखेको हो, अनि हामीले रिराइटिङ गरेर अनमोल दाईसँग फेरि काम गरेर रिराइटिङ गरेर फेरि रिराइटिङ गरेर चाहिँ अनि यो स्टेजसम्म आइपुगेको हो। अहिलेसम्मको बेस्ट हामीले दिन सक्ने, अहिलेको यो इभल्भिङ एरामा अहिलेको आजको दिनसम्मको हामीले बेस्ट दिन ट्राई गरिरहेको छौँ। ट्रायल एन्ड एरर्स यताउता भइरहेको छ, त्यस्तै छ।
सो हाम्रो कास्टमा चाहिँ हरि र सृष्टिजी हुनुहुन्छ हाम्रो सीता सिरियल।
हजुर, सीता सिरियलको हजुर।
ए कसरी उहाँहरूलाई कास्ट गर्नु चाहिँ कसरी पुग्नुभयो? किनभने सीता सिरियल त नेपालमा त पपुलर छ, one of the popular serial in Nepal हो। त्यसको माथि अझ हरिजी र सृष्टिजीको जोडी त हाम्रो अडियन्सले लास्टै मन पराइरहेको छ नेपालमा।
हजुर
सो उहाँहरूलाई चाहिँ कसरी भेट्न वा
म पनि लाइक हजुर हजुर, म पनि सक भएँ, किन भन्दाखेरि मैले त अब प्रोजेक्ट अनमोल दाईलाई दिएको हो, like Krishabh and he is associated with Edit Ghar होइन। अनि उहाँलाई पनि धेरै बधाई छ, नयाँ प्रडक्सन हाउस खोल्नु भएको छ होइन।
हजुर।
अनि मेरो त प्रड्युसरै हुनुहुन्छ, मैले उहाँसँग गर्ने हो मोस्ट अफ the projects अहिले आजको दिनसम्म। अनि दाइ ल गरौँ भनेर सुरु गरेपछि अनि दाइले चाहिँ छविजीसँग कन्ट्याक्ट गरेर अनि हामी डिसाइड एउटा उसमा गयौँ। अनि कास्टिङको कुरा आइरहेको थियो, अनि हामी कुरा फ्लेक्स गरिरहेको थियौँ यताउता हुँदै त all of a sudden it was an surprise के, लाइक म पनि सकमा थिएँ। I talk with my friends families, ओहो उहाँहरू त भन्दाखेरि अब जस्तो not only younger generation क्या, ओल्डर जेनेरेसन पिपलले पनि उहाँहरूलाई चिन्नु हुँदो रहेछ क्या। अनि like I was amazed for that होइन। त्यसको लागि चाहिँ अनमोल दाईले जो क्र्यू सेटअप गर्नुभयो र जसरी एप्रोच गर्नुभयो हाम्रो आर्टिस्टहरूसम्ममा चाहिँ, त्यो सबै कुरालाई ल्याउँदाखेरि चाहिँ लाइक खुसी पनि लाग्यो र like it's privilege to work with them होइन। म छुइनँ त्यही भनिहालेँ। Yeah, this is how it goes. Yeah
त्यस्तो हामीलाई नि खुसी लागेको छ र सिरियलमा हेरिरहेको मान्छेहरूलाई चाहिँ अब म्युजिक भिडियोमा, त्यसको माथि हजुरको म्युजिक भिडियोमा हेर्न पाउँदाखेरि खुसी लागिरहेछ।
हजुर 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 हजुर।
कहिले हाम्रो म्युजिक चाहिँ कहिले ड्रप हुँदैछ त हजुरको रुक?
म्युजिक ड्रप हुने चाहिँ लाइक 15th of January छ होइन।
त्यस्तो छ। लास्ट इयर मैले त्यस्तो गीत रिलिज गरिनँ। एउटा भावना भन्ने गीत चाहिँ मैले लाइक सिम्पली जस्ट मेरो आफ्नो लागि रिलिज गरेको गीत हो त्यो चाहिँ, अलिक पर्सनली उ छ। अनि लाइक अगाडि नै रिलिज गर्ने प्लान थियो, तर अब बाहिरबाट काम गर्दा, रिमोटली काम गर्दाखेरि अलिकति गाह्रो हुन्छ, विदेशमा काम गर्नुपर्छ, यताउता टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो, यताउता गर्दाखेरि अलिकति त्यस्तै भयो, अलिअलि टेक्निकल एरर्स पनि भयो। अनि त्यो गर्दाखेरि अनि सिफ्ट गरेर अलिकति फर्स्ट प्रोजेक्ट सुरु नै भइसकेर पनि क्यान्सल गरेर अनि फेरि अहिले चाहिँ कन्क्लुजनमा आएको। ल, र मलाई खुसी पनि लाग्छ किनभने मैले कति कुराहरू अपग्रेड गर्न पाएँ in terms of my vocals and everything, कति कुराहरू सिकेँ पनि, त्यसको लागि चाहिँ म थ्याङ्कफुलै छु।
हजुर,
हजुर,
विदेश भन्नुभयो, अहिले हजुर चाहिँ कता कुन देशमा हुनुहुन्छ?
म अहिले युकेमा छु।
ए, युकेमा हुनुहुन्छ है।
हजुर हजुर
ल, यसमा चाहिँ पछि आउँला हामी फेरि, एकछिन चाहिँ रुकको बारेमै कुरा गरौँ।
हजुर हजुर
रुकलाई चाहिँ हजुरले लगभग 1.5 वर्ष जति लाग्यो भन्नुभयो
हजुर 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 हजुर।
होइन? सो रुक गीतबाट चाहिँ हाम्रो अडियन्सहरूले चाहिँ के एक्सपेक्ट गर्ने त? लाइक कस्तो खालको गीत हो?
रुक गीत It's like every सङमा different messages हुन्छ र अब हामीले साइड गर्दाखेरिको चाहिँ मेसेज एउटा हुन्छ होइन, सङ राइटिङले मेसेज अर्को दिन्छ, भिडियोले एउटा छुट्टै मेसेज दिन्छ होइन।
हजुर।
सबै कुरा सिङ्क गराउनलाई अलिकति गाह्रै हुन्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि अनि फेरि लिसनिङ पोइन्ट अफ भ्यूबाट आउँदाखेरि फेरि डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट लिसनरहरूले अब्जर्भ गर्छ नि त। त्यो हुँदाखेरि चाहिँ like it's a normal simple song हो, लाइक होइन, सिम्पल सङ हो, but like it's with the true feelings, अलिकति कसैको इमोसनसँग नै बाँधेर लेखेको गीत हो होइन। लाइक अलिकति रियल बेसिसमा नै ट्रेजेडी परेको पाराको टाइममा हुन्छ नि, एउटा त्यो सिचुएसन टाइममा चाहिँ लेखेको गीत हो। अनि हामीले त्यसरी नै डिराइभ गर्न खोजेको हो, तर लाइक हुन्छ नि कथा अब बन्दै जान्छ, ऊ हुन्छ, ट्रायल एन्ड एरर हुँदै जान्छ, त्यो हुँदा हुँदै चाहिँ लाइक यो एउटा स्टोरीमा चाहिँ हामीले कन्क्लुड गरेको हो। अब बनाउनु त महाभारतै बनाउन सकिन्छ होइन, तर लाइक हामी एज यतिसम्म चाहिँ ठिक छ भनेर चाहिँ सिम्पल एन्ड सर्ट होइन, स्विट क्याची छ। अनि जनर पनि हामीले लाइक लास्ट 2 इयर्सदेखि नै फ्लेक्स गरिरहेको छौँ। अनि it's like हामी न्यू इन्टु फ्युचर रक पारामा गइरहेको छौँ, म्युजिक अलिकति डिफ्रेन्ट छ होइन। अब त्यही छ, हाईको हाई एन्डहरू नै छैन भन्दा पनि हुन्छ गीतमा, अनि लो र मिड्सहरू छ होइन, त्यस्तो त्यस्तो पाराको छ। अब टेक्निकली कुराहरू चाहिँ त्यस्तो त्यस्तो छ अलिकति। हजुर
मैले नि गीत सुन्न चाहिँ सुनिसकेँ, म्युजिक भिडियो पनि हेरिसकेँ।
हजुर हजुर
सो मलाई चाहिँ लास्टै राम्रो लाग्यो, गीत पनि दामी छ, प्लस म्युजिक भिडियो पनि यस्तो राम्रो तरिकाले डिरेक्ट भएको छ कि त्यसको माथि अझ हाम्रो हरिजी र सृष्टिजी हुनुहुन्छ।
हजुर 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 okay,
so all the best रुकको लागि। Let's hope है रुकले चाहिँ धमाका गरोस् नेपाली म्युजिक इन्डस्ट्रीमा।
हवस्, let's go for रुक होइन। Yes yes.
Yes, let's go.
हजुर,
So अब चाहिँ हजुरको म्युजिकल जर्नी बारेमा कुरा गरौँ है त। कहाँदेखि चाहिँ हजुरले म्युजिक स्टार्ट गर्नुभयो?
म्युजिक यहाँदेखि स्टार्ट, म्युजिक भनेको त अब लाइक हामी बच्चैदेखि सुन्छौँ होइन, लाइक म्युजिकल जर्नी स्टार्ट भन्दा पनि लाइक म एकदम प्रिभिलेज भयो कि like I was getting into stage from really early childhood के।
हजुर।
म स्कुलदेखि नै लाइक म स्टेजमा चाहिँ गइरहेको हुन्थेँ क्या, जस्ट उभिन मात्र भए पनि या झन्डा मात्र बोक्नु भए पनि होइन, अनि मादल यत्तिकै बोक्न मात्र भए पनि म स्टेजमा चाहिँ अफ्टेन गइरहेको हुन्थेँ क्या। अनि म स्टेज होलिक जस्तै काइन्ड अफ पर्सन हो क्या, कति मलाई साथीहरूले मलाई कतिले चिन्छ। अनि सानो हुँदाखेरि क्लास 1मा हुँदाखेरि, I don't know 2मा हुँदाखेरि म वारी जाउन पारी जाउन गीत गाउँदै मादल बजाउँदै, like that was the performance मेरो फर्स्ट that I remember होइन। अब त्यो हुँदा हुँदै स्कुलमा अब हाम्रो स्कुलमै टिचर्सहरूको पनि ब्यान्ड थियो क्या, अनि उनीहरूबाट पनि अलिकति इन्फ्लुएन्स भएको हो। अनि पछि आएर एउटा एलएमा फेस्टिभल गर्दाखेरि लाइक वही टिचरहरू हुनुहुन्थ्यो क्या त्यहाँ होइन, अनि उहाँहरूको अगाडि नै पर्फर्म गर्नु पाउँदैन, त्यो नै एउटा प्रिभिलेज थियो। अनि त्यस्तो म्युजिकली नै केही सिकेको चाहिँ होइन, तर अर्ली हुँदेखि नै म्युजिक थियो, सबैमै हुन्छ त्यो। अनि पछि स्कुलमा आइसकेपछि अलि बुझ्दै गइसकेपछि चाहिँ अनि देउसी भैलो स्टार्ट, हाम्रो सबैको त्यही नै हुन्छ, देउसी भैलो स्टार्ट हुँदै गयो। अनि त्यसपछि अनि हाई स्कुल सकेर म इन्डिया पढेको थिएँ। अनि हाई स्कुल सकेर आइँदाखेरि मेरो साथीहरूको अलरेडी नै ब्यान्ड थियो, हेभी मेटल ब्यान्ड थियो, I join them. अनि त्यसपछि जस्ट फन नै सुरु भएको हो होइन, नथिङ बिग, नो एक्सपेक्टेसन। यति बजाइरहेको छ होइन, रातो रगत होइन, उफ्रिएको छ, कुदिएको छ, गिटार बोकेको छ, हिँडेको छ होइन। It was cool wearing a fancy jacket होइन, एउटा फ्यान्सी ज्याकेट, एउटा गिटार बोकेको छ, हिँडेको छ, you don't know where will reach, के छ फ्युचर भन्ने थाहा छैन होइन। अनि त्यहाँबाट आउँदाखेरि अब बाँकी सबै कथै हो, एक्सपिरियन्स गर्दै गएको हो र आजको दिनसम्म छु। अनि त्यही नै छ, अब गरि नै रहेको छु, हेर्दैछौँ कहाँसम्म पुगिन्छ।
भनेपछि हजुर इन्डिया गएपछि चाहिँ मेटल ब्यान्ड जोइन गर्नुभयो हजुरले?
इन्डिया गएर म फर्केपछि चाहिँ, म इन्डिया पढेको हो, हाई स्कुल पनि मैले इन्डिया गरेको हो, प्लस म इन्जिनियरिङ गर्न पनि इन्डिया गएको हो।
ए अँ।
मैले इन्जिनियरिङ चाहिँ ड्रप गरेँ अनि हो त्यसपछि चाहिँ सुरु भयो लाइक प्रोफेसनली नै स्टेज चढ्न थालेको चाहिँ।
इन्डियामा चाहिँ अँ। ए, इन्डियामा पनि स्टेजहरू चढेर चाहिँ पर्फर्महरू गर्नुहुन्थ्यो हजुरले?
इन्डियामा पनि like I remember Rock On भन्ने मुभी रिलिज भएको थियो होइन।
अँ।
अनि त्यति बेला हामी क्रेज हुन्छ नि, एउटा गिटार हुने, हामी बोइज होस्टेलमा थियो क्या। If you know about boys hostel, के नो गर्ल्स अराउन्ड के।
अँ।
स्कुलमा पनि एकदम, म साउथमा पढेको, एकदम स्ट्रिक्ट थियो, केटीहरूसँग बोल्न पनि नपाउने हुन्छ नि, त्यस्तो ल थियो।
अँ।
केटीहरूको चाहिँ गर्ल्सहरूको होस्टेल पनि लाइक 2-3 किलोमिटर पर थियो। अनि अब गिटार हुने, म्युजिक हुने, स्कुल हुने, अनि स्पोर्ट्स, that's it, अरू केही पनि छैन। 15 दिनमा एकचोटि छुट्टी हुन्छ। अनि त्यही टपिकमा आउँदाखेरि चाहिँ रक अन म्युजिक रिलिज भएको थियो।
अँ।
अनि we bunked out from the hostel होइन। अनि राति हामी लगभग 19-18 जना थियो क्या। अनि त्यहाँ पुगेर we watch the movie Rock On। अनि त्यसपछि आएर सबजना सब त्यही रक अनको गीतहरू ज्यामस्याम गरेर होइन। अनि we like did a show अनि टिचर्स डेमा। अनि लाइक हाम्रो चाहिँ 3-4वटा लाइक ब्रान्चेसहरू थियो कलेजको, युनिभर्सिटीको।
हजुर।
अनि सबैजना चाहिँ हाम्रो उसमा आएको थियो क्या। अनि we perform, live musical band बोलाएको थियो, अनि हामी स्टुडेन्टले पनि पर्फर्म गरेको थियो क्या।
हजुर।
अनि लाइक it was रमाइलो, रमाइलोको दिनहरू थियो। Still I talk with some friends, इन्डियाको साथीहरू जो जो छ।
जे होस्, पर्फर्मेन्सको एक्सपिरियन्स त बच्चैदेखि पाउनु भइसकेको रहेछ हजुरले।
I don't know, मैले लाइक प्रोफेसनली गरेँ, अनप्रोफेसनली गरेँ, राम्रो सुनेको थिएन, आफ्नो ठाउँमा छ। तर like I was always into stage क्या। स्टेज चाहिँ जानु पऱ्यो क्या मलाई, हुन्छ नि, कहीँ स्टेज देख्यो भने गएर मेरो एउटा गीत छ म गाउँछु नि भन्ने गइहाल्ने होइन। अनि त्यसपछि हामी कतै घुमिरहेछ भने if I get a chance why not भनेर चाहिँ म गाइहाल्ने, त्यस्तो टाइपको के हुन्छ नि। रियली भन्दा it sounds very unprofessional, तर लाइक it was fun, मलाई मन लाग्छ त्यही हो।
जे होस्, मन लगाएर नि जानुहुन्थ्यो हजुर।
मन लाग्यो भने गइहाल्छु। लाइक आँखाको सामु was like I wrote long back ago होइन।
अँ।
अनि पहिला मैले सुनिल दाईसँग एनजिटी उहाँसँग काम गरेको फर्स्ट प्रोजेक्टै त्यही थियो मेरो।
हजुर।
अनि पछि फेरि रिराइटिङ गरेर राम्रोसँग नै निकालौँ भन्ने हिसाबले अनि अनुल दाईसँग फेरि रिराइटिङ गरे हो। आँखाको सामु मैले पर्फर्म गरेको के अरे हाम्रो सुन्धारामा छ नि एउटा सपिङ मल,
सुन्धारामा Kathmandu mall,
no other one, अर्को के त्यो Helipad, civil mall भर्खर लन्च भएको थियो।
civil mall.
अनि Colors mobile was introduce at the time के होइन।
अँ।
अनि मेरो साथीकोलेहरू चाहिँ उनीहरूको केही इन्टर्नसिप के चलिरहेको थियो, अनि लाइक ल गाउने भए आइज भनेर भन्यो, आफू बोकिहालेँ गइहालेँ क्या।
हजुर।
गिटार सिटार थिएन होइन, गएर एकजनालाई गिटार मागेर अनि I sang like this song आँखाको सामु। अनि तर 1 मिनटको मात्र ब्यारियर थियो, अनि आँखाको सामु बजाएँ। I didn't care about any थियो, के पाउने छ भन्ने चाहिँ छैन, तर होल त्यो सेन्टरमा चाहिँ लाइक मैले एकछिन मेरो गीत चाहिँ मजाले बजेँ क्या, गाएँ क्या मैले। रमाइलो पार्ट, रमाइलो कुराहरू त्यस्तो थियो जहाँ पनि।
अँ।
हजुर
भनेपछि स्टेजको एक्सपिरियन्स त हजुरले त पहिल्यैदेखि मजाले पाउनु भइसकेको रहेछ, इन्डियामा पनि यता स्कुलमा पनि।
त्यस्तो नि हजुर, त्यो पनि त्यो चाहिँ भइहाल्यो। अब म त मेटल ब्यान्डको म कुरा गर्दाखेरि त लाइक we like धेरै नै बजायौँ होइन। लाइक I get प्रिभिलेज, म कति कति मान्छेहरू चाहेर पनि पुगिरहेको हुँदैन होइन।
अँ।
कति प्रोफेसनलहरूको हामीभन्दा मभन्दा कति खतरा खतरा मान्छेहरू पुग्न खोज्दैनन्, चाहँदैनन् र कति लागि परिरहेको हुन्छन्। हामी चाहिँ प्रिभिलेज थियौँ, हामीले चाहिँ धेरै चाँडै नै अगाडि बढ्न पायौँ। राम्रो राम्रो stage, big big stage, big big equipment होइन, बिग बिग ब्यान्ड्सहरूसँग बजाउने अपर्च्युनिटी पायो। This is very grateful thing, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
भर्खरै लागि परेर हुन्छ मान्छेहरू भन्नुभयो, लागि परेमा भन्ने गीत पनि यस्तै यस्तैबाट आएको हो क्या हजुरको?
लागि परेमा गीत भन्ने नि काइन्ड अफ त्यस्तै हो, जे जस्तो भए पनि चलिरहेको छ जिन्दगी होइन। Like you just need to be cool के हुन्छ नि।
अँ।
अब प्रब्लम्स सबैमा हुन्छ, प्रब्लम्सलाई प्रब्लम छ भनेर नै अब त्यो दिमागमा बनाइराख्नुभन्दा सल्युसन लिएर जाने हो होइन। अनि सल्युसन खोज्ने हो नि त, न त प्रब्लम छ भनेर त्यही प्रब्लमकै वरिपरि बसिरह्यो भने त अगाडि बढिँदैन नि त भन्ने चाहिँ सोच हो। अनि गीत पनि kind of त्यही छ।
त्यही त हजुरको one of the मेरो चाहिँ फेभरेट सङ लागि परेमा।
हजुर, लागि परेमा चिल छ, अनुल दाईको प्रडक्सन थियो। It was a collab song with Saroj Surya Rajbanshi, Soha भनेर थियो। अनि like he was quite really good singer and song writer as well. अनि उहाँसँगको कोलाबोरेसन थियो। It's a good project.
अब ठ्याक्कै मेटल ब्यान्डको अघि कुरा भइरहेको थियो, अब त्यतै जाउँ है त हामी।
हजुर
इन्डियाबाट फर्केपछि चाहिँ हजुर मेटल ब्यान्डमा जोइन हुनुभयो, यसको चाहिँ स्टोरी अलिकति भनिदिनु न।
हजुर, म इन्जिनियरिङै गरिरहेको थिएँ।
अनि त्यसपछि लाइक कहिलेकाहीँ अब फोनमा कुरा हुन्छ साथीहरूसँग होइन, अनि लाइक what they त्यो त फेसबुक च्याट हुन्थ्यो नि त। अनि फेसबुक च्याट हुन्थ्यो त्यति बेला।
भर्खर भर्खर आएको बेला।
अनि यसो यसो गरेर मेरो साथी चाहिँ क्या निलम सुजन भन्ने, is my best friend होइन। अनि धेरै भयो उसँग पनि नभेटेको। अनि म्युजिकली हामी त्यसरी नै भयो। अनि चाहिँ हाम्रो ब्यान्ड भइरहेछ, अब हुन्छ सबैजना स्कुलकै साथीहरू ब्यान्डमा चाहिँ, तर ब्यान्ड गरेर चाहिँ हामी बजाउनु लागेको छौँ भन्दा they start playing, stage पनि चढिसकेर बजाइसकेको पनि थियो होइन। अनि त्यसपछि मलाई चाहिँ इन्ट्रेस्टेड, अनि त्यसपछि म गएँ। अनि मलाई लाइक हुन्छ नि ऱ्यान्डमली नै एउटा गिटार बजाउँथेँ त्यति बेला। अनि टाकटुक गिटार बजाउँथेँ, अनि गिटार बजाएँ, अनि I did a so.
हजुर।
अनि आफ्टर that एउटा दाइ प्रवेश दाई भन्ने बेसिस्ट हुनुहुन्थ्यो, he left the band due to some other reasons. अनि त्यसपछि मैले बेस बजाएँ, अनि रिमेनिङ is like त्यो कहानीहरू छ।
हिस्ट्रीमा के के छ रमाइलो कहानीहरू यसो सुनौँ न।
रमाइलो कहानीहरू अब it was fun क्या, it was like it was heaven क्या, it was way of life at the time होइन। अब त्यो यस्तो छ यस्तो छ यस्तो छ भन्दा पनि लाइक I enjoyed it के, त्यो मेरो इमोसन मसँग छ होइन। त्यो एक्सप्लेन गर्दा अरू मान्छेले अर्को पाराले बुझ्छ कि भनेर म अलिकति धेरै सेयर पनि गर्दिनँ क्या, खास गरी भन्ने हुँदाखेरि, किनभने it was my that was my क्या होइन। अनि स्टेज गर्दाखेरि अब बिगेस्ट स्टेज मैले बजाएको भन्नुपर्दाखेरि साइलेन्स फेस्टिभल हो एउटा होइन, 2012मा बजाएको। त्यति बेला चाहिँ म मेरो साथीहरूको ब्यान्ड छोडिसकेको थिएँ। First band was Spinal Discord होइन, स्कुलको ब्यान्ड थियो। It was like we were quite good, हामीले न्यु मेटल बजाइरहेको थियौँ। अनि रेज हाइब्रिड ब्यान्ड जोइन भएको हो, म चाहिँ लाइक फ्यान थिएँ रेज हाइब्रिडको। एन्ड लाइक भने नि त्यो कसरी कसरी भयो क्या, like I am not good performing artist, तर I got lucky to join the band.
manifest गरे भयो।
म लिसनिङ गरिरहेको छु, लिसनिङ गरिरहेको ब्यान्डमा म बजाउनु पाएँ। So I played with them. अनि त्यसपछि like I played numbers of gigs, numbers of gigs होइन। We didn't care about anything क्या, we just played. हामी बजाउँथ्यौँ, सानो प्र्याक्टिस रुम थियो, we practice थियो, ट्याङ्ग पढाउँथ्यौँ। कहिले काहीँ त प्र्याक्टिस नै नगरी पनि बजाइदिन्थ्यौँ होइन, सिधै गएर स्टेजमा बजाइदिन्थ्यौँ। अनि we had good support from the scene, अनि सिनियर दाईहरूबाट पनि राम्रो सपोर्ट थियो। सो लाइक त्यो भएर पनि होला हामीले बजाइराखेको थियौँ। एन्ड अनि अर्को बिग स्टेज भनेको चाहिँ इन्डियामा थियो, नागाल्यान्डमा। लाइक हामीलाई चाहिँ यसो रमाइलो हुन्छ नि, आउट अफ ऊ बजाउने भन्ने चाहिँ प्लान भइरहेको थियो। अनि like I got this like Hornbill Festival भन्ने हुन्छ त्यहाँ चाहिँ, it was a festival though, festival थियो। अनि ल जाउँ त भनेर भन्यो, अनि टुर जस्तो पनि हुन्छ भनेर हर्नबिल फेस्टिभल गयो। And like it was very good experience Hornbill Festival होइन। अनि त्यो चाहिँ लाइक बाबाले फेस्टिभल थियो, दामी नै मजै आएको थियो क्या त्यो हुन्छ नि। त्यो टाइममा चाहिँ के भएको थियो भन्दाखेरि मेरो नि फ्र्याक्चर भएर म रेस्टमा, बेड रेस्टमा थिएँ। अनि अल्सो भोकलिस्टको ड्याड एक्सपायर भएको टाइम थियो होइन। अनि सबैको लाइक अर्को लेभल लाइफमा अर्को पाटो आउँछ नि, त्यस्तो भएर थियो क्या सबैजनाको एउटा स्ट्रगलिङ भन्दा पनि चेन्ज हुने टाइम आउँछ नि हरेकमा, या 20s कटिसकेपछि, 25 पछि, 30s पछि, 40s पछि एउटा चेन्ज आउँछ, हेरेर आएर हुन्छ नि, सबैको त्यही भइरहेको थियो क्या। अनि त्यसपछि we did that tour. अनि त्यसपछि त्यो पनि 13-14तिरको टाइममा we did that tour. अनि अलिअलि गिग्सहरू गरिन्थ्यो। And 17 was the last show of mine होइन। टोन स्टेज थियो, we played along on the under side. अनि टोन स्टेज बजायो पर्पल एजमा। अनि त्यसपछि पोखरामा चाहिँ, अनि पोखरा गएर पनि बजाइयो। अनि after that the band played one more gig. अनि त्यसपछि like we don't have band anymore. अहिलेलाई हामी रेस्ट छौँ, मेबी फ्युचरमा निकाल्छौँ होला। जस्तो हाम्रो साथी भोकलिस्ट गौरव छ, ऊ चाहिँ उसले आफ्नो ब्यान्ड गरिरहेको छ, ऊ स्पेनमा छ होइन। अनि he's doing pretty well.
हजुर।
Kings of Pain भन्ने छ, कसै मेटल लिसनर हुनुहुन्छ भने सुन्नु उसको गीत, दामी छ। Is one of the greatest vocalist in Nepal होइन। मलाई चाहिँ म फ्यान हो, म फ्यान भएर ब्यान्ड जोइन भएको हो नि त। एन्ड गिटारिस्ट, अर्को गिटारिस्ट साथी रन्जित छ, रन्जित ऊ चाहिँ न्युजिल्यान्डमा छ विथ his family. उसको पनि त्यहाँ ब्यान्ड छ, उसले पनि लाइक रक गीत रक ब्यान्डसँग जोइन भएर रिलिज गरिरहेको छ। ड्रमर दिपेश चाइनातिर कता छ, is still doing music. अनि अर्को साथी सुजन भन्ने छ, ऊ मसँगै थियो, he's just been to Nepal, उसले केही गर्दैछ होला, त्यस्तो छ।
भनेपछि ब्यान्ड मेम्बरहरू सबैतिर छरिएको छ, तर म्युजिकलाई चाहिँ छोडिएको छैन कसैले नि।
म्युजिक चाहिँ छोडेको छैन क्या। म चाहिँ लाइक कस्तो भयो भन्दाखेरि म मेटल चाहिँ अब म बेसमा त बजाउने हो, अनि त्यो लाइक त्यो काइन्ड अफ सङ राइटिङ थिएन मेरो। अनि सङ राइटिङ त म पहिल्यै गर्थेँ त्यो टाइममा पनि।
अनि बिचको टाइममा चाहिँ लाइक I was into अर्कै टाइपको टेन्सन थियो क्या मलाई। अनि म्युजिकली गइरहेको थियो, which musically made me more motivated भनौँ। डिफ्रेन्ट फेजमा थिएँ म। अनि त्यो टाइममा लिरिक्सहरू त्यो टाइममा लेखेकोहरू कति गीतहरू त, कति गीत त मैले त फ्याली पनि दिएँ क्या, लाइक हुन्छ नि यो त टु मच हुन्छ भनेर नि छोडिदिएँ। अनि from that era I like मैले निकालेको गीत भावना भन्ने गीत हो। लाइक अलिकति स्ट्रेसफुल टाइम हुँदाखेरि, अब मेन्टली इल नै चाहिँ नभनौँ होइन, तर लाइक सिचुएसन त्यस्तै थियो, त्यो बेलामा लेखेको गीत हो। अनि त्यसपछि तर all of the time music भएर, ब्यान्ड मेम्बर भएर, अनि राम्रो मोटिभेटेड एरा वरिपरि भएर नै चाहिँ लाइक I still अहिलेसम्म चाहिँ म यो ठाउँमा छु भन्ने चाहिँ मलाई खुसी लाग्छ। जे होस् जहाँ छु म, जे छु म्युजिकले छु होइन, फ्यामिली सपोर्ट, फ्रेन्ड सपोर्ट त्यो थियो। तर लाइक हुन्छ नि के के अब यो तर तर भन्ने कुराहरू धेरै हुन्छ क्या, तर ठिकै छ, I'm happy for that, no regrets.
हुन चाहिँ सबै कुरा भएको छ, प्लस अन्डर साइड नेपालको अहिले one of the biggest metal ब्यान्डै भनौँ न, उहाँसँग स्टेज सेयर गर्नुभएको रहेछ हजुरले होइन?
हजुर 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 हजुर, लास्ट हजुर
अघि भर्खर त्यो भन्नुभयो, त्यो सुन्दा पनि खुसी लाग्यो।
हजुर हजुर, दाइहरूसँग बजाउनुलाई त सधैँ रमाइलो हुन्थ्यो दाइहरूसँग।
त्यसपछि चाहिँ ब्यान्ड मेम्बरहरू सबैजना अब्रोडतिरै लाग्यो कि, अनि त्यही भएर छुट्यो कि ब्यान्ड कि के भयो?
बिस्तारै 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 लाग्यो। It's not like कि त्यो जानै पर्छ भनेर पनि होइन। अब मान्छेले अलिकति नेक्स्ट लेभल के गर्ने त भन्दाखेरि अब्रोडै जाने हो होइन। हुन त अब कसैलाई मनै नलागेर पनि जान्छन् होइन। मलाई पनि नेपाल छोड्न त मन थिएन, तर लाइक हुन्छ नि आउनुपर्छ, अलिकति अपर्च्युनिटिजहरू ग्र्याब गर्नुपर्छ होइन।
समय परिस्थिति।
अनि फेरि फर्किन्छु म, एभ्री इयर नेपाल फर्किरहेको हुन्छु। अनि त्यही हो।
अब्रोडमा चाहिँ कस्तो भइरहेछ त लाइफ?
अब्रोडमा abroad is total different, opportunities छ, स्ट्रगल पनि छ, स्ट्रगल जहाँ पनि छ भन्नुपर्दाखेरि होइन। अब कसैले नेपालमै राम्रो गरिरहेछ, मेरै साथीहरूले गरिरहेछ होइन, अरू कोही देखिरहेको मान्छेले पनि राम्रै गरिरहेछ। It's like right टाइममा राइट मुभ लिएर गर्ने कुरा त हो नि होइन। अब अपर्च्युनिटी पाएन भन्दाखेरि नि मैले नेपालमै नै काम गरेको हो होइन। अब जुन राम्रो हाम्रो म ओल्ड दरबार कम्पनीमा Yeti distillery, if you know Old Durbar, one of the good liquor in Nepal, whisky भोड्काहरू सबै छ। म इनिसियल स्टेजदेखि थिएँ त्यति बेला, so I got the opportunities होइन। Just I leave that and म एब्रोड आएँ क्या। अब के सब केही केही सिचुएसनहरू हुन्छ, तर लाइक विदेशको चाहिँ डिफ्रेन्ट हुन्छ। अब घर बसेर काम गरेर यताउता गर्नुमा चाहिँ नेपालमा चाहिँ अलिकति लिमिटेडै छ भनौँ न, सबै कुराहरू रिसोर्सेसहरूदेखि लिएर ऊ सबै कुराहरू लिमिटेड छ। अब एब्रोडमा चाहिँ ओपन छ क्या, सबै कुरा छ, बिग डाइभर्सिटिफाई छ होइन। अनि धेरै कुराहरू एक्सपिरियन्स हुन्छ, त्यो कुराले चाहिँ लाइक छ। स्ट्रगल त अब भइहाल्छ नि, घर नबसेपछि फ्यामिली वरिपरि नहुँदाखेरि त लाइक डिफ्रेन्ट लो कि काइन्ड अफ त सधैँ भइरहेको छ, त्यो त छँदैछ।
त्यस्तो बेलामा नि जे होस् गीत लेख्न, म्युजिक बनाउन चाहिँ टाइम चाहिँ छुट्याउनु भइरहेछ।
भने नि wherever it is, whatever it is, music चाहिँ छ। लाइक म्युजिक म म्युजिकमा एसोसिएट नभएको भए, समथिङ एल्समा एसोसिएट भएको भए, लाइक म आज जो छु जसो छु I won't be there, या म एक्जिस्टै गर्दिनँ थिएँ कि होइन। त्यस्तो पोइन्ट पनि थियो मेरो लाइफमा। So yeah, but I'm very happy for this.
त्यता बसेर चाहिँ अब जुन हजुरले आफ्नो करियरलाई पर्स्यु गर्नु भइरहेको छ, हजुरले आफैले नै होम स्टुडियो टाइपले बनाएर गर्नुहुन्छ कि के गर्नुहुन्छ लाइक आफ्नो म्युजिक चाहिँ रेकर्ड गर्ने?
हजुर, मेरो यहाँ पनि छ, मेरो साथी स्पाइनल डिस्कर सौरभ ताम्राकार भन्ने छ। ऊ पनि मेटलमै थियो, ऊ फिनल्यान्ड थियो। म उसलाई फलो गरेर हुन्थ्यो, अनि लाइक उसले आफै नै गरेर रिभ्यूहरू दिने, आइडियाजहरू दिने भइरहेको हुन्थ्यो। अनि त्यसपछि आफ्टर कोभिड नै क्लिक भयो मलाई पनि, आफ्टर कोभिडै क्लिक भएर अनि ल नि त म नि अब चाहिँ हुन्छ नि कमर्सियल टाइपको गीतहरू आफ्नो जति सकिन्छ रिलिज गर्छु भन्ने प्लान्समा अनि आयौँ। अनि त्यसपछि म उसँग सजेसन लिएँ, अनि हुन्छ नि सुरुमा चिप एन्ड नर्मल खालको साउन्ड कार्डहरू लिएर यताउता रेकर्डिङ गऱ्यो। That how I started with the आँखाको सामु। अनि त्यसपछि चाहना पनि मैले त्यसरी नै गरेँ। अनि नेपाल आएँ, अनि तिमी भन्ने गीत रिलिज गरेँ विथ फोसिल होइन। फोसिल चाहना पनि फोसिलसँग गरेँ, it's like man राम्रो गीत बनाएको छ उसले। अनि त्यो इनिसियल स्टेजमा दोज पिपलले पनि मलाई धेरै मोटिभेसन दिएको हो क्या त्यो गर्नलाई क्या। प्रोफेसनली त म साउन्डिङ थिइनँ होला त्यति बेला, तर like they just took my project के। अनि डाउटमा छु नि त, के गर्ने कसो गर्ने, I don't have band, I don't have like हुन्छ नि प्रपर सजेसनहरू छैन, ऊ छैन, किनभने म नेपालमै छुइनँ नि त। अनि के गर्ने कसो गर्ने भइरहेको छ। नेपालमा त इभल्भ भइसक्यो सबै कुराहरू, के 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 भइसक्यो थाहा हुन्न।
एन्ड अफ the day घर इज घर नि त, के भएर चाहिँ थाहा हुन्न। अनि त्यसरी इभल्भ भयो। अनि स्टुडियो मेरो घरमै नै स्टुडियो नै धेरै गर्छु। अनि त्यसपछि बिस्तारै अनमोल दाईलाई मैले धेरै अगाडिदेखि नै चिनेको, एकेए क्रिसप होइन, अगाडिदेखि नै चिनिरहेको एज अ म्युजिसियन।
हजुर।
अनि दाईसँग कुरा हुँदाखेरि फर्स्ट भेटमा चाहिँ त्यस्तो बिग टक चाहिँ भएन, तर दाइले पनि रिलिज गर्नुहुन्छ, मैले पनि रिलिज गर्ने जस्तो नर्मल कुरा भयो। अनि सेकेन्ड मिटिङमा चाहिँ like let's meet up, idea share गरौँ भन्ने भयो क्या, किनभने दाइको आइडियोलोजी र मेरो आइडियोलोजी अलिकति मिल्न गयो क्या। हुन त दाई is very senior, अनि अनमोल दाई is very senior. अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि एउटा गाइडेन्सको रूपमा सिनियर सधैँ भन्छ नि, अब सङ्गत गरे पनि अलिकति ठुलो मान्छेसँग गर्नु रे क्या, ताकि धेरै कुरा सिकिन्छ अरे क्या होइन, त्यो भन्ने भयो।
सिकिन्छ।
अनि त्यो हुँदाखेरि चाहिँ अनि दाइसँग गएर मिटिङ गऱ्यौँ, अनि त्यसपछि गऱ्यौँ, दाइले नै लिएर लिनुभयो। सबै अगस्टिक प्रोजेक्टहरू गरेँ मैले फर्स्टमा, अगस्टिक प्रोजेक्ट गरेँ। अनि I went back to Cyprus, म फेरि काम गर्न गएँ। अनि लाइक के भयो भन्दा त डिजास्टर क्या त्यहाँ। मैले लाइक मेरो भोकल्स चाहिँ लाइक त्यो हुन्छ नि त्यो लेभलमै भएर रहेनछ क्या मेरो, लाइक टोटली नै त्यो लेभलमा रहेनछ क्या। Maybe I ruin my vocal होइन, मैले राम्रोसँग युज गरिरहेको थिइनँ होला भोकल टेक्निक चाहिँ यताउता। अनि दाइले चाहिँ फेरि केही पनि भन्नु भएन क्या, गर्नुपर्छ रिलिज गर्नुपर्छ, ठिक छ ठिक छ भन्नुभयो। He hold me up, he hold me up. अनि म अनि अब गीतहरू लेख्न थालेँ अलिअलि यताउता गर्न थालेँ। अनि after I came back home भने नि म हरेक वर्ष नेपाल आउँथेँ, I came back home अनि दाइले गीत चाहिँ यस्तो यस्तो छ यसरी गर्नुपर्छ भन्ने भएपछि ए रियलाइज त्यसरी ख्वाङ्ग भयो क्या, यसरी त हुँदैन, छ्याङ्ग भयो सबै डाउन त्यो हुन्छ नि, रियालिटी थाहा भयो क्या। ए ल अब चाहिँ अलिकति प्रोफेसनली जानुपर्छ भनेर अनमोल दाइले मलाई धेरै नै गाइड गर्नुभयो, is my mentor. अनि धेरै गाइड गरेर आज यहाँसम्म छु, आजको यो लेभलसम्म छु, भोलि अझै राम्रो हुने भन्ने चाहिँ ट्राई गर्दैछु।
बेटर।
यसको लागि अनमोल दाइलाई चाहिँ लाइक म धेरै किची गर्छु होइन, अथवा दाइले केही भन्नुहुन्न, अनि सहने शक्ति छ क्या अनमोल दाइसँग चाहिँ।
होइन, हुन्छ हुन्छ त्यो।
अनि दाइले गरेर नै म यहाँसम्म छु। अरू प्रोजेक्टहरू यताउता म गरेर हुन्छु, तर अनमोल दाइसँगको मेरो एउटा भिजन छ, त्यो भिजन एउटा जनर क्रिएट गर्ने हुन्छ नि, जेसुकै होस् let's create for our self. दाइ पनि सिङ्गर सङ राइटर हो, दाइ पनि त्यस्तै लेभलको गीतहरू छ, अनि we are happy for that. Like हुन्छ नि, जस कि अब गीत छ कसैले सुनोस् भन्ने त जो पनि आर्टिस्टलाई हुन्छ नै। Apart from that we are enjoying our हाम्रो फ्लेक्सिङमा रमाइलो भइरहेछ। अब दाइलाई कस्तो लागिरहेछ होइन, त्यही हो। हाम्रो अनमोल दाई एके अनमोल दाई एके क्रिसपजीको पनि गीतहरू धेरै राम्रो राम्रो छ होइन, कोही लिसनरहरू हुन्छ भने सुन्नुहोस्, एकदमै डिफ्रेन्ट भोकल्स छ, अनि different way style of singing छ, म्युजिक पनि डिफ्रेन्टै छ।
दाइलाई नि राम्रै लागिरहेछ। क्रिसप। प्लस हजुर मात्र होइन, म पनि अहिले जहाँ जे छु हाम्रो अनमोल दाइले गर्दा नै छु।
ओके,
अन्त ठिक छ, त्यो कुरा नि मिल्न गयो हाम्रोमा।
एकचोटि सुन्दाखेरि बुझिन्न, लाइक कपल्स अफ टाइम सुन्नुपर्छ, अनि once you listen it you will not stop it.
अँ
त्यो चाहिँ हुन्छ। लाइक हाम्रो गीतहरू अलिक कमर्सियल छैन नि त, त्यो भएर हो।
हो, त्यो चाहिँ हो। तर कनेक्ट हुने खालको छ।
कनेक्टिङ, एकदम कनेक्टिङ चाहिँ छ।
एकचोटि सुनेपछि मन परेपछि चाहिँ ल यो त डिफ्रेन्ट काइन्ड अफ म्युजिक छ यार, यो त कस्तो युनिक छ क्या।
हजुर हजुर,
रुक पनि म्युजिक भिडियो र गीत दुवै सुनेर हेऱ्यो, त्यो हेरेपछि त ल यो त डिफ्रेन्ट छ भइरहेको थियो क्या मलाई।
डिफ्रेन्ट छ, डिफ्रेन्ट छ, दाइको प्रडक्सनहरू डिफ्रेन्टै छ। अब हेर्दै जाउँ कस्तो आउँछ, अब भ्युवर्सहरूले लिसनरहरूले कसरी मन पराउनुहुन्छ, त्यो माया छँदैछ। तर हामी खुसी छौँ जहाँसम्म हामी जुन लेभलसम्म आएको छौँ, म खुसी नै छु पर्सनली। अब ट्रायल्स एन्ड एरर्स यताउता अलिअलि यताउता बिग्रिने यताउता हुने त्यो हुँदै गर्छ, नेक्स्टमा गर्ने हो होइन। आजको बेस्ट लेभल बेस्ट चाहिँ यही हो होइन। अनि केही कमेन्ट्स छ केही छ भने चाहिँ पासेस गर्दै गर्नु, जस्ट सुनेर मात्र नजानु होइन। If you really support us, not only me, म त एक्लै छु तर पनि मेरो बिहाइन्ड काम गर्नेहरू धेरै हुनुहुन्छ, अनि सबैलाई एउटा मोटिभेसन पनि हुन्छ। धेरै गाह्रो छ क्या म्युजिक गर्नलाई।
जस फिडब्याक पायो भने त्यो त हो, फिडब्याक भयो भने फिडब्याक अनुसारको इम्प्रुभमेन्ट पनि कहाँ कहाँ गर्नुपर्छ भने थाहा हुँदै जान्छ।
हजुर हजुर, धेरै गाह्रो छ क्या। अनि लाइक हजुर हजुर, त्यही हो। अब हामी त लाइक सेयर गर्छौँ, अलिअलि फ्लेक्स गर्छौँ, हाम्रो लिमिटसम्मको त्यो छ नि त। अनि नेक्स्ट रिभ्यूहरू पाउँदाखेरि कसैले केही भन्दाखेरि चाहिँ like we take it positively. मेरो एक दुईवटामा कस्तो कस्तो कमेन्ट आएको छ होइन, I take it very positively क्या। म त अझ हाँसेर लाइक पठाइदिन्छु होइन, I take it personally लिँदिनँ क्या, किनभने त्यो लिएर कामै छैन।
अप्टिमिस्टिक हुनुपर्छ।
त्यही छ।
यो होम स्टुडियो बनाउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ यो?
अब कुन एक्सटेन्टसम्म जाने भन्ने हो, मेरो त सिम्पल छ, सिम्पल एउटा युनिभर्सल अडियोको साउन्ड कार्ड छ, म्याक छ अनि एउटा स्पिकर छ, के अरे माइक छ। स्पिकर चाहिँ मैले लिएको छुइनँ। अनि लाइक अलिकति साउन्ड प्रुफिङ नै घर छ मेरो चाहिँ, त्यही भएर त्यो अकुस्टिक गर्नु परेको छैन, तर गर्नुपर्छ भन्छन् दाइले, गर्नुपर्छ भन्नुहुन्छ। अनि हेडफोन छ एउटा, that's it. Only for भोकल्सको लागि चाहिँ मेरो लागि पर्फेक्ट छ।
त्यही त अब ए मिक्सिङ मास्टरिङ गर्ने नि हजुरले नै हो कि?
होइन, मिक्सिङ मास्टर चाहिँ म लाइक त्यो लेभलसम्म पुगेको छुइनँ। I want to flex it, but like अहिले चाहिँ नगरौँ, म like more into writing and सिङ्गिङमै नै फोकस हुँ भन्ने छ। अनि दाइले, अनुल दाइले गर्नुहुन्छ, उता के अरे हाम्रो सुनिल दाई एनजिटी नेपाल गिटार ट्युटोरियल, उहाँले गरिदिनुहुन्छ। अरू भाइहरूले पनि गरिदिइरहेको थियो पहिला होइन। अनि म अरू पनि प्लान गर्दैछु, हेरौँ अब के हुन्छ। म जस्तो अहिले चाहिँ अलिकति कम्पोज गर्ने हो अनि अलिकति एरेन्जमेन्ट्सहरू हो कि जस्तो गर्ने हो, बाँकी चाहिँ सबै म कसैलाई दिन्छु नै। सबै कुरा एक्लै गऱ्यो भने गाह्रो हुँदो रहेछ कि बबालै हुनु पऱ्यो होइन, नत्र भए चाहिँ like you need to have someone behind. त्यो भयो भने चाहिँ लाइक एउटा टिम हुन्छ अनि काम गर्न सजिलो हुन्छ क्या। मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
त्यही टिम चाहिँ चाहिँदो रहेछ है, किन भन्दाखेरि लाइक हरेक सिङ्गर, हरेक आर्टिस्टले चाहिँ सुरुमा चाहिँ जो पनि इमर्जिङ आर्टिस्टहरू जसलाई चाहिँ सुरुमा चाहिँ अब गीततिर गरौँ, केही गरौँ भने चाहिँ उनीहरू सबले युट्युबमा जाने, होम स्टुडियो भनेर सर्च गर्ने, फर्स्टमै BM 800 mic भनेर देखाउँछ, अनि त्यही कलेक्ट गरेर आफै गर्नु खोज्छ नि त।
टिम चाहिँ चाहिन्छ। मैले चाहिँ त्यसो गरिनँ, म त्यस्तो जजमेन्टल पनि छुइनँ, कसैले गर्न सक्छ भने गर्नुहोस् होइन, तर like you need to have big big research गर्नुपर्छ। अनि त्यत्तिकै भातै हुँदैन। अब मैले त्यत्रो जानेर बुझेर आउँदाखेरि पनि मेरो यही रुकोको प्रोजेक्टमा टेक्निकल एरर्स आएको थियो क्या, मैले होल प्रोजेक्ट फेरि रि गर्नु परेको थियो। त्यस्तो एरर्सहरू आउँछ। म फेरि प्रोफेसनली पनि रेकर्डिङ गर्ने मान्छे होइन नि त। बिफोर अनमोल दाई वाज डुइङ my records, अनि अलिअलि जाने बुझेर मैले गरेको हो नि त। अनि लाइक I'm very helpful कि हाम्रो जो प्रड्युसर हुनुहुन्छ सुनिल दाई हुनुहुन्छ, फोसिल थियो, उसले राम्रोसँग गरिदिएको हो क्या प्रोजेक्टहरू। त्यो हुँदाखेरि चाहिँ लाइक अलिकति रिसर्च चाहिन्छ होइन, कसरी चाहिँ राम्रो आउटपुट दिने भन्ने चाहिन्छ, कसरी त्यो हर्जहरू नम्बर्सहरू हुन्छ नि, सिग्नल्सहरू पुऱ्याउने हो प्रड्युसरसम्म मिक्सिङ मास्टरिङलाई भन्ने चाहिँ त्यो नोटिसेबल हुनुपर्छ। र तर अहिले धेरै ओपन छ, सबै कुरा इजी एक्सेसेबल छ, पहिलाको जस्तो छैन। अनि धेरै आर्टिस्टहरू बाहिर आइरहेको छ होइन, त्यस्तो धेरै सुन्न चाहिँ पाइरहेको छैन। रिसेन्टली म ब्यान्ड सुनिरहेको थिएँ, I didn't get anything, कहाँबाट हो को को आर्टिस्ट भन्ने चाहिँ छैन, तर म नेपाली ब्यान्ड धुन भन्ने चाहिँ सुन्नमा आइरहेको छु क्या। अनि like they are very good, I don't know, तर अब त्यो हुन्छ क्या, कसैले गर्छन्, गरिरहेको हुन्छन्, तर जतिले गरिरहेको छ उनीहरू आएको नै राम्रो हो क्या, आएको नै राम्रो।
हजुर।
जति पनि हिट आर्टिस्टहरू, जति पनि नम्बर वान गोइङहरू अहिलेहरू होइन, उनीहरू आज हिजो आज नै आएको होइन नि त, उनीहरूलाई त एक डेकेड चाहिँ गएको हो, 20-25 वर्ष गइसकेको छ होइन। अनि 20-25 वर्षहरू गर्नेहरू त लेजेन्डै भइसक्यो होइन। अनि आज आएर अलिकति फेमस भइरहेको, भाइरल भइरहेको, त्यो वर्ष त्यो टाइमदेखिको उनीहरूको ट्रायल्स एन्ड एरर्स गर्दा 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 त आज यो स्टेजमा छ नि त। So you have to keep up coming out, keep coming out के, त्यो हुनुपर्छ। त्यो छ।
त्यही त सुरुमा सबै आफैले गर्ने।
सक्सेसफुल फेरि मिट हुन्छ भन्ने पनि छैन, सक्सेस मिट हुन्छ भन्ने पनि छैन होइन। अनि तर if you are into it you have to give it नि, दिनु पऱ्यो नि त भन्ने चाहिँ सोच्छु। अब म पनि भ्याएसम्म मैले ट्राई गरिरहेको छु, मेरो यो लेभलको तपाईँको अगाडि नै छ।
त्यही त सुरुमा सबै आफैले गर्ने भन्दा पनि हजुरले भन्नुभएको जस्तै कोही गाइड गर्ने मान्छे, कोही प्रोफेसनल भयो भने चाहिँ अलिकति त्यो आफ्नो करियरमा पुस हुन्छ भनौँ न, सबैले आफै गर्नुभन्दा।
हजुर हजुर हजुर। म्युजिकलाई नै करियर लिने हो भने चाहिँ लाइक राम्ररी नै रिसर्च गरेर होइन, काउन्सिलिङै गरेर, अब हुन्छ होला नि कति आर्टिस्ट म्यानेजमेन्ट कम्पनीहरू होला के होला, नत्र एउटा राम्रो खाले प्रडक्सन हाउसमा गएर बुझेर सल्लाह लिएर काउन्सिलिङ गर्ने के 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 अहिले त दुनियाँदारी छ नि त, we don't know it क्या, हामीलाई त थाहा नै छैन, मलाई त थाहा नै छैन के के छ अझै होइन, लाइक कति होला नि त। अनि we are really into it, go go के एउटा रिसर्च गर, बरु 400-500को त्यो बरु त्यो टाइमको त भ्याल्यु हुन्छ नि त, बरु टाइमको पैसा देऊ अनि केही नलेज आउँछ, अनि त्यसै गर्ने नगर्ने डिसाइड गर्ने हो नि त। अनि बरु त्यो काउन्सिलिङहरू गर्ने, बेटर वेमा कसरी जाने भन्ने त्यसरी गऱ्यो भने चाहिँ बेटर हुन्छ होला। अहिले त अब आर्टिस्ट म्यानेजमेन्ट कम्पनीहरू आर्टिस्टलाई नै म्यानेजमेन्ट गरेर कुन लेभलमा पुऱ्याइदिइसकेको छ कति ब्यान्डहरूलाई, आर्टिस्टहरूलाई होइन। So it's going big नेपालको होइन, it's going big. त्यो भएर चाहिँ अपर्च्युनिटिजहरू छ।
हुँदैछ, ग्रो हुँदैछ म्युजिक इन्डस्ट्री नि।
हजुर हजुर
बाहिर चाहिँ हजुर जुन अब्रोडमा हुनुहुन्छ त्यहाँ चाहिँ अब आफ्नो कामसाम त छँदैछ होइन, त्यो कामसँग पनि आफ्नो करियरलाई चाहिँ कसरी लग्नु भइरहेछ हजुरले?
हजुर हजुर। कामसँग नि करियरलाई अब लाइक अब के भन्ने अब यसको त हुन्छ नि, लाइक म गर्छु, म गरिरहेको छु, त्यो एउटा मोटिभेटिङ छ, कहिलेकाहीँ टाइमै भ्याउँदैन होइन।
अनि लाइक म टाइम निकाल्छु। इट्स के टाइम म्यानेज गर्न गाह्रो छ होइन। अब छोरी पनि छ मेरो त होइन, गिटार बोकी उसलाई ट्विङ्कल ट्विङ्कल लिटल स्टार गाइदिनै पर्छ होइन। त्यो मेरो बिहानको मर्निङ एक्सर्साइजै जस्तो भइसक्यो। अनि त्यो म त्यसरी नै लिन्छु, त्यसरी नै अब आउँछ नि, अब छोरी आउँछ अनि बिहान एकछिन त प्र्याक्टिस त गर्नु पऱ्यो, आफ्नो भोकल एक्सर्साइजहरू गर्नु पऱ्यो। अनि त्यो गर्दाखेरि अब ट्विङ्कल ट्विङ्कलले मेरो के अरे मर्निङ एक्सर्साइज भइसक्यो होइन। अनि will on the बसको राउन्ड राउन्ड नै मर्निङ एक्सर्साइज भइसक्यो।
एक्सर्साइज भइसक्यो।
अब त्यो जे छ वरिपरि होइन, त्यसलाई नै मोमेन्ट लिएर गऱ्यो भने हुन्छ। अब कहिलेकाहीँ के एउटा चाहिँ टेक्निक मलाई पुगिरहेको हुँदैन, म वर्कमै पनि त्यो टेक्निक चाहिँ एकछिन टोइलेटमा ठक्क त्यो सुन्छु अनि लाइक काम गर्दाखेरि नै म त्यो एक्सर्साइजहरू गरिरहेको हुन्छु। कुन चाहिँ मलाई पुगिरहेको छैन त्यो गरिरहेको हुन्छु। फेरि हाम्रो अनुल दाईलाई फेरि पर्फेक्ट चाहिन्छ, पिच पर्फेक्ट चाहिन्छ, गाह्रो छ अनुल दाईसँग काम गर्ने है, पिच पर्फेक्ट चाहिन्छ। अनि त्यही भएर अलिकति सिरियसली नै गर्नुपर्छ गर्दाखेरि चाहिँ। अनि रुकोलाई पनि मैले लाइक 2 महिना जति त भोकल वर्कआउट गरेर नै गरेँ, किन मेरो भोकल अति नै खतम भएको थियो।
जस गर्न चाहिँ गर्नु भइरहेछ। अँ
अनि खतम भन्दाखेरि पनि एकदम माथि जान्छ नि त, गर्दै गर्दै गएपछि त माथि माथि हुन्छ नि, मेरो चाहिँ तल तल गइरहेको थियो क्या।
अँ हजुर।
म I was drinking a lot काममा, म बारटेन्डर हो अनि इन्टु हस्पिटालिटी, ड्रिङ्क गर्दाखेरि अब त्यो एब्युज भएछ क्यारे ड्रिङ्क, अनि त्यसले गर्दाखेरि चाहिँ प्रब्लम भएको थियो।
उम्,
अनि त्यो पनि अनुल दाइले फिगर आउट गर्नुभयो कि लाइक ग्यास्ट्रिक प्रब्लम्सहरूदेखि लिएर के के हुँदो रहेछ।
उम्,
जेनरली मलाई भएको चाहिँ एसिडिक रिफ्लक्स भन्ने हुँदो रहेछ, जुन भोकलिस्टहरूलाई चाहिँ नर्मली प्रब्लम हुँदो रहेछ कि। अनि सुत्दा मेन सुत्दाखेरि खानाको टाइम टेबल यताउता, डाइजेसन पिरियड खाइसकेपछि कति चाँडो सुत्ने यताउता म्याटर गर्दो रहेछ।
उम्,
Healthy habit, healthy lifestyle बनाएन भने अनि त्यो एसिड चाहिँ तपाईँको पेटमा चाहिँ अब के अरे अमिलो पानी आयो भने जस्तो हुन्छ नि, त्यो चाहिँ हामीलाई थाहा भइहाल्यो होइन।
उम्, अँ,
हामी कागती पानी यताउता खाएर लाइक सोडा पानी खाएर क्लियर गरिदिइ त्यो थाहा भइहाल्छ। तर यो एसिडिक रिफ्लक्स भन्ने चाहिँ तपाईँको बिहान बेलुका सुतिसकिसकेपछि अनि त्यो आउँदो रहेछ क्या, हामीलाई चाहिँ थाहा हुँदैन, हामीलाई चाहिँ युज टु भइसकेको हुँदो रहेछ। तर हाम्रो भोकल्स मसल्सहरू, भोकल्स कर्डहरू चाहिँ एकदमै मुलायम, एकदम डेलिकेट मसल्सहरू हो नि त, अनि त्यसलाई खाँदो रहेछ क्या त्यो एसिडले चाहिँ।
उम्, उम्,
त्यो हुँदाखेरि चाहिँ अनि भोकल ड्राई हुने, अनि भोकल फटिक भइहाल्ने। अब मेरो जस्तो भोकल स्टाइलमा चाहिँ मेरो स्वर पनि ठुलो छ अनि फेरि लो भोकल छ, अनि मेरो भोकल फटिक भइहाल्छ क्या। अनुल दाइले कति भन्नुहुन्छ कम बोल कम बोल, अहिले पनि म बोल्दा बोल्दै हुन्छ नि मेरो त्यो गएर हुन्छ नि, भोकल फटिक त भएको छैन किन अहिले एक्सर्साइज गरेर लाइक हुन्छ नि त्यो लेभलमा आइसक्यो। तर प्रपर जसले चाहिँ मजाले बुझेको छ नि, अब मेरो घाँटी चाहिँ अलिकति बस्दै गइसक्यो भनेर भन्नु सक्छ क्या, त्यो चाहिँ छ क्या।
उम्,
अनि त्यही भएर धेरै कुराहरू याद गर्नुपर्छ भन्ने चाहिँ नलेजमा आएको छ।
उम्। त्यो त किनभने घाँटी पनि एउटा अब भोकलिस्टको लागि त एउटा इन्स्ट्रुमेन्टै त भयो नि त, होइन त?
इन्स्ट्रुमेन्टै हो, इन्स्ट्रुमेन्टै हो, हजुर हजुर। अनि फेरि त्यो म्युजिकको त अब लाइक सबै कुराहरू नेचुरली आएको हुन्छ नि त, अनि त्यो नेचुरल लेभलमा पुऱ्याउनलाई त like we need to work very hard नि त, किनभने इन्स्ट्रुमेन्टलाई नै इन्स्ट्रुमेन्टै भनेर लिइसकेपछि त इन्स्ट्रुमेन्ट जस्तै बज्नु पऱ्यो होइन, not mechanical कुरा त होइन, तर पनि त्यो लेभलमा त आउनु पऱ्यो नि त।
अब कसरी के केयर गर्ने भन्ने कुरा भयो। उम्, उम्।
गर्छन् कतिले गर्छन् होइन, म पनि ट्राई गर्दैछु, पुगेको चाहिँ छुइनँ, अहिलेसम्मको बेस्ट गर्दैछु, त्यही हो।
त्यसो अर्को कुरा मलाई सोध्न मन लागेको चाहिँ, जुन अघि न हजुरले अन्डर साइडसँग स्टेज सेयर गरेँ भन्नुभयो नि त,
हजुर हजुर।
त्यो बेलाको एक्सपिरियन्स चाहिँ कस्तो थियो हजुरको?
त्यो बेला धेरै रमाइलो थियो। Like we used to play, म बेस बजाउँथेँ, like we had very awesome drummer Dipesh, we have very awesome guitarist Ranjit and Sujan होइन। अनि भोकलिस्ट त अब दामी नै हो Gaurav. Gaurav is very one of my favourite vocalist होइन, अहिले पनि म उसको ब्यान्ड सुनिरहेको हुन्छु। अनि हामी ब्यान्ड एज अ ब्यान्ड धेरै राम्रो थियौँ क्या, अनि हामीलाई केही मतलबै थिएन क्या, अनि त्यो भएर पनि होला हामी चाहिँ मजाले बजाएर हुन्थ्यौँ क्या।
उम्,
अनि it was good experience. अब के कुन एक्सपिरियन्स भन्ने भन्ने कुरा हो, लाइक धेरै रमाइलो कुराहरू छ, रमाइलो पलहरू थियो। मेरो इन्सिडेन्ट चाहिँ के थियो भन्दाखेरि म हेटौँडामा थिएँ, I don't know which year it was, Nepal इङ्कमा बजाउनु पर्ने थियो होइन, भृकुटी मण्डपमा, म हेटौँडामा थिएँ क्या।
हजुर।
अनि रन्जितले फोन गर्यो, विवेक भोलि त सो छ, आउनु गर्नुपर्छ भनेर भन्यो। अनि चाहिँ केटाहरूले प्र्याक्टिस गर्यो, म त हेटौँडामा छु। अनि साथीहरूलाई फोन गरेर साथीलाई भनेर ल मेरो त भोलि सो छ, यति बजीसम्म बिहान 10 बजीसम्म पुग्नुपर्छ भृकुटी मण्डप भन्ने भयो। अनि हामी बिहानै उठ्यौँ, हामी दुईवटा बाइकमा गएको थियौँ। अनि मेरो एउटा साथी चाहिँ ऊ चाहिँ स्टन्टम्यान नै हो क्या, प्रतीक थापा भन्ने होइन, स्टन्टम्यान नै हो, लाइक प्रोफेसनली स्टन्ट गर्ने हो, अब अहिले चाहिँ त्यसो गर्दैन।
उम्,
अनि उसले चाहिँ लाइक हुन्छ नि, हामी 3-4 किलोमिटर अगाडि नै पुग्यौँ क्या, स्पिडमै गइरहेछौँ होइन।
पछि त पछाडिको दुईजना साथीको त एक्सिडेन्ट भएछ।
हजुर।
फेरि तिन त के अरे त्यो 3 किलोमिटर तलतिर आएर हामीले उसले साथीले टाकटुक बाइक उठाएर टाकटुक बनाइदिएर होइन, फेरि गएको क्या हामी। ब्युटिफुल मोमेन्ट। अनि त्यो के डाँडा भन्ने थियो, फर्पिङ साइडबाट जाँदाखेरि हो क्या, हेटौँडा निस्किने बाटो चाहिँ डाँडाको नाम चाहिँ देउराली भन्ने ठाउँ हो क्या अरे। इफ त्यो पछाडिको फर्पिङको बाटो कोही हेटौँडा जान्छ नि, देउराली कि के भन्ने ठाउँ।
अँ।
अनि त्यहाँ चाहिँ टक्क लोकल खाएर होइन, त्यो स्टिलको ग्लासमा हुन्छ नि, मलाई चाहिँ त्यस्तो कुराहरू मनपर्छ क्या एकदम। त्यो हुन्छ नि विदेश धेरै बसेर होला, अनि स्टिलको ग्लासमा लोकल टक्क खाएर तिनी अलिअलि लागेर अनि त्यसपछि स्टेज गएर होइन, अनि स्टेज गएर बजाएको, त्यो चाहिँ लाइक ब्युटिफुल मोमेन्ट थियो।
अँ।
त्यस्तो धेरै छ, तर हुन्छ नि एउटा मेमोरीमा एउटा स्टोरी टेल गर्दा नि म त्यो पनि भन्छु, त्यो पनि भन्छु।
धेरै रमाइलो भयो।
इन्डिया जाँदाखेरि चाहिँ झन् हाम्रो ट्रेनै मिस भएको।
होइन हजुरको अँ। प्लेन मिस भएको?
बिहान 7 बजेको ट्रेन थियो होइन, एनजिपी भने न्यू जलपाइगुडी स्टेसन थियो।
हजुर।
अनि हामीलाई कोहिमा स्टेसन जानु थियो। अनि म चाहिँ ढिलो बिहान उठ्नै सक्दिनँ क्या, मेरो अलिक प्रब्लम, म मर्निङ पर्सन हो तर उठ्न चाहिँ मलाई गाह्रो हुन्छ, सबैको धेरैको प्रब्लमै होला त्यो होइन।
मेरो पनि सेम।
अनि उठाउँ भनेको थिएँ, केटाहरू सुत्यो तर उठेनौँ क्या हामी 7 बजेको ट्रेन उठ्यौँ 8 बजे। अनि त्यसपछि हस्याङ पस्याङ गरेर होइन, म अलिकति सर्ट टेम्पर पनि हो, यताउता रिसा जस्तो गरेर टाकटुक गरेर गयो।
एक घन्टा त धेरै उड्नु भइसक्यो। अँ।
अनि एउटा ग्लास पनि फुटेको थियो क्या, अनि रन्जितले ला लोदर लायो भनेर भनेको थियो होइन। नि होइन ग्लास फुट्यो भने मेरो लागि लकी हो जाउँ भनेर टाङ गरेर गयो क्या हामी। स्टेसनमा गयो। अब त्यो पहिला म इन्डिया बसेको हो र दिमागमा सबै हुन्छ नि के गर्ने नेक्स्ट स्टेप, नत्र भए अब ट्याक्सी नै लिएर भयो भने जाने भन्ने भइसकेको थियो, नत्र कुनै ट्रेनमा जेनरलमा चढेर गएर अन the वेमै टिकट काट्ने भन्ने प्लान गरिसकेको थिएँ।
अँ।
अनि स्टेसनमा गएर सोधेँ मैले लाइक यो ट्रेन त हाम्रो आउनुपर्ने थियो, के छ मिस भयो भनेर भनेको त, अनि छैन यो ट्रेन त 6 घन्टा डिले छ भन्थ्यो। त्यो हुँदाखेरि चाहिँ सही भएको थियो। त्यो मोमेन्टहरू छ।
जे होस् रमाइलो रमाइलो भएर रहेछ हजुरको लाइफमा होइन त?
स्टेजमा चढ्ने ऊ चढ्ने त्यो मजाको मोमेन्ट, त्यो मोमेन्ट छ के। तर जुन ब्यान्ड लाइफ हुन्छ नि, ब्यान्ड लाइफ साथीसँग घुमेर जाने, टुरमा गइरहेछ या कहीँ बजाउन गइरहेछ हुन्छ नि, त्यो मोमेन्टहरू चाहिँ मलाई मिठो लाग्छ क्या।
अँ।
स्टेजमा गएपछि त you are your self नि होइन, सबैको डिफ्रेन्ट हुन्छ क्या होइन, सबैको डिफ्रेन्ट हुन्छ। अनि तर त्यो मोमेन्ट, ब्यान्ड लाइफको मोमेन्ट, प्र्याक्टिस गर्न जाँदाखेरिको मोमेन्ट होइन, अनि त्यो फोन गर्दाखेरिको कोही टाइममा नआउने मोमेन्ट, त्यो कुर्दाखेरिको मोमेन्ट, त्यो हो क्या ब्यान्ड लाइफ, त्यो हो क्या म्युजिकल लाइफ। स्टेजमा पुगेपछि त is you're performer नि होइन, तर ब्यान्ड लाइफ त्यो हुन्छ नि, खाजासाजा खायो, प्र्याक्टिस गऱ्यो, फेरि खाजासाजा खायो होइन, कहिलेकाहीँ रक्सी सक्सी खाएर प्र्याक्टिस गऱ्यो, that was life, त्यो हो।
ठिक छ, बिस्तारै आउँछ त्यो लाइफ फर्केर, जुन स्ट्रगल गरिराख्नु भएको छ हजुरले, राम्रो राम्रो गीतहरू निकाल्दै हुनुहुन्छ।
अहिले चाहिँ लाइक अब ब्यान्डहरूसँग नि गर्दाखेरि चाहिँ अहिले चाहिँ लाइक एक्लो फिल हुन्छ, ब्यान्डहरू छैन होइन, एटलिस्ट दाईहरू हुन्छ, ब्रोहरू हुनुहुन्छ, सपोर्ट गरेर राख्नुहुन्छ, तर अब ब्यान्ड छैन भन्ने चाहिँ एउटा भइरहेको छ, किनभने ब्यान्ड नै धेरै बजाइएको थियो, अनि त्यो चाहिँ अलिक खल्लो लाग्छ, कहिलेकाहीँ यसो कुरा हुन्छ, त्यही हो।
अँ।
ब्यान्ड छ भने चाहिँ लाइक टेक it seriously, कोही आर्टिस्ट कोही ब्यान्डसँग गरिरहेछ भने टेक it seriously होइन, सबैको आफ्नो लाइफ त हुन्छ, तर एज अ ब्यान्ड छ भने चाहिँ त्यो पनि एउटा हो भनेर चाहिँ लाइक राम्ररी नै सिरियसली नै लिनुपर्छ।
ठिक छ, आउँछ त्यो कुरा नि बिस्तारै आउँछ। अँ। अँ।
के थाहा कहिले कहाँ को कहाँ पुग्छ, you never know.
ल ठिक छ, अब हामी पनि हाम्रो सोको लास्ट लास्टमा आइसकेको छौँ र लास्ट म्यासेज हजुरको भ्युवर्सहरूलाई चाहिँ के दिन चाहनुहुन्छ हजुरले, हाम्रो नेपाल म्युजिक सोको भ्युवरहरूलाई?
हजुर हजुर। अब I call myself as Biresh as an artist है, मेरो नाम विवेक श्रेष्ठ हो, अनि it's to common name होइन, अनि त्यही भएर बिरेश नाम राखेको। It's not that it's nothing big, it's Vivek र श्रेष्ठ जोडेर बिरेश राखेको हो। It's my artist name, I will recite it again, Biresh. अनि म धेरै जनरहरू फ्लेक्स गरिरहेको छु अहिले, सो लाइक कहिले अर्को टाइपको गीत छ, कहिले अर्को टाइपको गीत भइरहेछ। जो जति गीतहरू लेखेको छु रियल लाइफमै आधार भएर लेखिएको छ होइन, ऱ्यान्डमली म गीत लेख्छु भनेर लेखेको गीतहरू होइन। जति पनि गीतहरू मैले कोल्याब गरेको छु त्यो पनि रियल लाइफसँग नै एट्याचमेन्ट भएको गीतहरू हो। सो it's different, commercial छैन, एक्चुली सुन्नुहोस्, ठिक छ, त्यो नो एक्सपेक्टेसन, तर एक्चुली म्युजिक हो, सुन्नुहोस्, इन्जोय गर्नुहोस्। ठिक छैन भने मेरो नेक्स्ट गीत छ, नेक्स्ट गीत सुन्नुहोस् होइन, त्यही हो।
त्यो बाहेक अब हजुर जस्तै कोही आर्टिस्ट चाहिँ अब अब्रोडमा छ, तर अब्रोडमा हुँदा हुँदै पनि आफ्नो म्युजिक करियरलाई अगाडि लान मन छ, वा नेपालमै कोही ब्यान्डमा चाहिँ पर्फर्म गरिरहेको छ, जसलाई चाहिँ म्युजिसियन बन्न छ, पछि गएर ठुलो आर्टिस्ट बन्न मन छ, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
उहाँहरूलाई म के सजेस्ट गर्न चाहन्छु भने don't go for motivative ideas, के मोटिभेसनल आइडियाज, सरी, मोटिभेसनल स्पिकर्सहरूको कुरै नसुन्नु होइन, मेबी मेरो पनि कुरा नसुन्नु होइन। किन भन्दाखेरि they said it's never late होइन, it will be late क्या, तिमी ढिलो हुन्छौ क्या। सो तिमीलाई गर्न मन छ नि, गरिहाल क्या। No matter what, music is also one part होइन। गिटार त झन् लाइक 1% हो म्युजिकमा होइन, भेरी भास्ट छ क्या, भेरी भास्ट छ होइन। गिटार ड्रम्स एउटा सानो हो क्या, 0.01 होला क्या, म्युजिक त्यति ठुलो छ होइन। अनि if you are like dedicating yourself into music, career बनाउनु छ भने लाइक डे वानदेखि नै गर्नुपर्छ क्या। ल म यो टाइमपछि चाहिँ गर्छु भनेर त्यो ट्र्याकमा राखेर, हुन त म्युजिसियनको प्रब्लमै त्यही हो होइन, तर पनि like you have coming out, you have to come out क्या। त्यो के अरे पर्फेक्सनतिर गयो भने प्रब्लम हुन्छ। मेरो पनि प्रब्लम त्यो हो र म्याक्सिमम् म्युजिसियनहरूको प्रब्लम पनि त्यो होला। पर्फेक्सनतिर गइसकेपछि you lose it के। किप अन कमिङ, ब्याम ब्याम थियो, एउटा रेकर्डिङ गरेर फाल, तिनवटा अगस्त यत्तिकै रफालिदियो होइन, गरिरह क्या। काहीँ न काहीँ, काहीँ न काहीँ 10 जना भए पनि, दुईजना भए पनि, तिनजना भए पनि लिसनर भेट्छ क्या। तिम्रो घरको नेक्स्ट फ्रेन्डको साथीले सुन्छ, तिम्रो यताको के अरे क्याफेमा बस्ने साथीले सुन्ला, दुई तिनजना लिसनर भयो भने के त त्यही नै हो नि त। तर आफ्नो मन खुसी हुन्छ, जब केही कुरा खुसीले गरिन्छ नि, त्यसले केही रिटर्न दिन्छ दिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ लाइक किप अन डुइङ, त्यही नै हो मेरो चाहिँ। किप अन कमिङ, आउनै पर्छ, गर्नै पर्छ भन्छु म चाहिँ होइन, गर्ने हो भने। किनभने म साइप्रसमा हुँदा एउटा 40 इयर्सको दाई हुनुहुन्थ्यो, अनि उसलाई गाउने एकदम रहर होइन, समय परिस्थितिले चाहिँ ऊ धेरै हुन्छ नि एकदम बोलाइलो, एकदम रसिलो मान्छे होइन, तर म्युजिक गर्न मन लाग्यो, तर लाइक समय परिस्थितिले नमिलेको। अनि लाइक दाइ भयो, मलाई त गिटार बजाउनु एकदम मन लाग्छ, गाउने पनि मान्छे। अनि के उसो भए दाइ एउटा गिटार किन्नुहोस् तपाईँ गिटार किन्नुभयो भने चाहिँ तपाईँलाई इन्ट्रेस्ट रहेछ भन्ने बुझ्छु, अनि म तपाईँलाई सिकाइदिन्छु भनेर भने he literally bought a guitar, he literally bought a guitar. अनि मैले उसलाई 3-4 महिना सिकाएँ, त्यति बेला बिजी टाइम थिएन सिजनको, I taught him only 2 or 3 months।
हजुर।
अनि त्यसपछि ऊ अहिले गाउँछ, बजाउँछ, ज्याममा गर्छ, अनि he enjoys now क्या होइन। रिलिज गरेर बाबाले फेमसै हुनुपर्छ भन्ने होइन नि त, सेटिस्फ्याक्सन हुन्छ नि त होइन। तर उसको लागि ढिलो भयो, तर उसले त्यो दिन स्टार्ट गर्यो नि, उसको लागि ढिलो भएन नि त, त्यो टाइममा त उसले त पायो नि त होइन। कतिको लाइफमा त अगाडिदेखि नै गर्ने मौका पाएर पनि कतिले गर्दैनन् क्या, रिजर्भ भएर बस्छ नि। सो त्यस्तो चाहिँ नगर्नु, ब्रिङ it in होइन। अगस्टिक ट्रायल फालिदिनु, अगस्टिक फाल्नु, अगस्टिक गर्नु, ट्रायल एन्ड एरर हुँदै गर्छ नि। किनभने 100% कहिले हुँदै हुँदैन क्या। 3 महिनासम्म प्र्याक्टिस गरेर तपाईँ त्यो 3 महिनाको एन्ड अफ त्यो उसमा 100%मा पुग्नुहुन्छ, त्यो 100% पुगेको दिन त्यो 100% तपाईँ फर्स्ट 1% हुन्छ क्या, बिगिनिङ हो नि त त्यो इभल्भिङको होइन। त्यो 100% तपाईँ कहिले पुग्दै पुग्दैन क्या। त्यो भएर चाहिँ you have to keep on coming, keep on trialing, trial and error दिइराख्नुपर्छ, अनि you will be successful. त्यो अनसक्सेसफुल भन्ने छैन, जब मनले आउँछ नि केही न केही कुराबाट मोटिभेटिभ र सक्सेसफुल भइराखिन्छ।
त्यही आफ्नो आर्टलाई चाहिँ अब देखाउँदै जानु पर्यो, प्लस पर्फेक्सनतिर लाग्नु भएन र पर्फेक्ट टाइमलाई चाहिँ कुरेर बस्नु भएन।
आर्ट देखाउनु पऱ्यो, पर्फेक्सन पनि गर्नुपर्छ, पर्फेक्सन पनि चाहिन्छ, तर लाइक हुन्छ नि ए म यस्तरी गरेरै गरेर जान्छु भनेर चाहिँ लाइक रोकेर कुरेर बसिरहेँ भने चाहिँ प्रब्लम हुन्छ, अनि लाइक ढिलो भइदिन्छ। अनि ए it's never late भनेको जुन आइडियोलोजी काम गर्दैन क्या।
ठिक छ बिरेस्तेजी, thank you so much for coming in our show. धेरै खुसी लाग्यो हामीलाई। ल, all the best for your upcoming music video रुक।
हजुर हजुर
मैले सुनिसकेँ, मलाई धेरै राम्रो लागेको थियो। I hope अडियन्सलाई हाम्रो नेपाल म्युजिक इन्डस्ट्रीमा चाहिँ रुक भन्ने गीतले चाहिँ केही न केही चाहिँ धमाका गर्छ होला भनेर।
हजुर हजुर,
र यति भन्दै भ्युवर्सहरूको लागि पनि thank you so much for staying till the end of this podcast. र प्लिज हाम्रो बिरेस्तेजीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु। रुक म्युजिक हाम्रो लन्च हुँदैछ ज्यान 15मा, हेर्न चाहिँ नबिर्सिनु। रुकलाई नि सपोर्ट गरिदिनु, हेरिदिनु र फिडब्याक चाहिँ दिन नबिर्सिनु प्लिज, किनभने फिडब्याक जति दिनुभयो हजुरहरूले त्यति नै हामीलाई पनि इम्प्रुभ गर्ने मौका पाउँछ। र यति भन्दै thank you so much बिरेस्तेजी।